हाम्रो कृषि हरेक आइतबार साँझ 6:15 बजेदेखि कृषि र कृषकका कुरा मात्र पब्लिक 4K टेलिभिजनमा हेर्न नभुल्नुहोला।
नमस्कार, कार्यक्रम हाम्रो कृषिमा तपाईलाई हार्दिक स्वागत छ। म हुँ घनश्याम पाण्डे। आदरणीय दर्शकवृन्द, हामी कृषि कार्यक्रम तयार गर्नको लागि विभिन्न ठाउँमा पुग्ने गर्छौँ। आज हामी आइपुगेका छौँ गोर्खा जिल्लाको पालुङटार नगरपालिका वार्ड नम्बर 7 भट्टफाँटमा। यहाँ केबी कुमाल दम्पतिज्यूले ड्रागन फ्रुट खेती गर्दै आइरहनु भएको छ, त्यो पनि लार्ज स्केलमा 12 रोपनीभन्दा बढी क्षेत्रफलमा उहाँहरूले रेड ड्रागन लगाइरहनु भएको छ, गण्डकी ड्रागन फ्रुट कृषि फार्मको नाममा। र आज हामी उहाँ र उहाँको स्पाउस श्रीमतीसँग पनि कुराकानी गर्नेछौँ। यसै गरेर आज हामीले कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका सचिव वासुदेव रेग्मीज्यू, यसै गरेर अर्थविज्ञ ज्योति छेत्रीज्यूसँग पनि यही फार्ममा कुराकानी गर्दैछौँ। कृषि र कृषकका कुरा हरेक आइतबार 6:15 बजे साँझ पब्लिक 4K टेलिभिजनमा हेर्न नभुल्नुहोला। आदरणीय दर्शकवृन्द, अब हामी ड्रागन खेती कसरी सुरुवात गर्नुभयो, परम्परागत खेतीलाई छाड्दै यता फलफुलतर्फ, त्यसमा पनि ड्रागनलाई कसरी रोज्नुभयो, अहिलेसम्मको नतिजा कस्तो पाइरहनु भएको छ, अहिले उहाँको छिमेकी अर्थात् उहाँको साँधमा धानहरू लहलह भइरहेको छ भने उहाँकोमा राताम्य हुने गरेर ड्रागन फलिरहेको छ। यो दृश्य देख्दाखेरि निकै आकर्षक छ, निकै मनमोहक छ र हेर्नेहरूले वाउ आओ भन्ने अवस्था पनि छ। आज हामी विशेष कुराकानी गर्दैछौँ। सबैभन्दा पहिले त हाम्रो कृषिमा केबी सरलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
अब सर सुरुवातको कुरा गरौँ।
हजुर
सबैभन्दा पहिले त यो ड्रागन फ्रुट लगाउनु पर्यो भनेर यो भट्ट हुने भट्ट फाँटमा
हजुर,
ड्रागन फाँट जस्तो बनाइदिनु भएको छ, सोच कहाँबाट आयो?
यस्तो छ, यो म पहिलेदेखि नै हामी किसान कृषि गर्दै आइरहेको होइन। त्यसै योभन्दा अगाडि पनि फलफुलहरू, केराहरू, लिचीहरू पनि बगान त्यो किसिमले विगत 50-55 सालदेखि नै लगाइरहेका थियौँ। अब जग्गा जमिन हुँदाहुँदै पनि ती बाहेक अरू चाहिँ धान खेती, मकै खेती गर्दाखेरिमा चाहिँ यहाँ सुक्खा टार छ होइन।
हजुर
यसमा चाहिँ घैया भन्छ, घैया खेती, त्यो मकै र मासुहरू यिनीहरू उत्पादन भइरहँदाखेरिमा त्यसलाई दुःख पनि, अर्को कुरा अनि उत्पादन त्यो किसिमले राम्रो नहुने, त्यो कारणले अरू विकल्प चाहिँ खोजी गर्नुपर्छ भन्ने हिसाबले लागिरहेको थियो। मैले युट्युबहरूमा पनि हेरिरहेको थिएँ र अलिकति चाहिँ सुरुमा हेर्दाखेरिमा चाहिँ अब एक्सपेन्सिभ, अब अलिकति भ्यालुएबल छ नि, न्युट्रिसनको हिसाबले पनि स्वास्थ्यको लागि पनि, स्वास्थ्यमा लागि पनि एकदम बेनिफिट हुने किसिमले फलफुलहरू के के हुनसक्छ भन्ने सिलसिलामा युट्युबहरूमा पनि हेरिरहने, गुगलमा त्यो सर्च गरिरहने सिलसिलामा चाहिँ यो हाम्रो लोकेसन पानी छैन तर त्यस्तो खोजी फलको खोजी भइरहेछ भने यो के हुनसक्छ भन्दाखेरिमा त यो डिजर्ट फल यो रूपमा चाहिँ लगाउने चाहिँ फल चाहिँ यो ड्रागन फ्रुट हो भन्ने कुरो त्यो किसिमले थाहा पायौँ।
हजुर,
र हाम्रो योमा क्लाइमेटमा पनि हुनसक्छ कि सक्दैन भनेर यसको अल्टिच्युड अब हाम्रो 380 420को 400को चाहिँ एराउन्डमा चाहिँ हाई अल्टिच्युड छ, यो हावापानीमा हुन्छ भन्ने कुराहरू चाहिँ हामीले हाम्रो अध्ययनले चाहिँ त्यो किसिमले देखायो। ल लगाउँ भन्ने हिसाबले चाहिँ अब अलिकति थोरै एरियामा मात्रै लगाएर चाहिँ हेरौँ, अब ट्रायल गरौँ, त्यसपछि सक्सेस हुन्छ कि हुँदैन भन्ने कुरा थियो होइन। थोरै रिस्क लिनुपर्ने छ भने रिस्क लिने होइन, केही फरक पर्दैन भन्ने हिसाबले चाहिँ अब उही लो रिस्क लो होइन, अब इन्कम हुन्छ भने अब हाई रिस्क हाई इन्कम त्यो किसिमले हुन्छ भनेर त्यो किसिमले चाहिँ रिस्क लिएर चाहिँ गरेको।
एकै पटक नै। अब यसमा पनि विभिन्न भेराइटीहरू छ अहिले त।
हजुर,
हजुरले चाहिँ रातो चाहिँ अरू पब्लिकले धेरै रुचाउने भन्ने त्यो बेलामै मार्केट हेरेर गर्नुभयो अथवा आफैले चाहिँ यो रोज्नुभयो?
यस्तो छ, हामीलाई त यसको लिट्रेचर हेर्दाखेरिमा त मैले पाउँदाखेरि 151वटा भेराइटी भन्ने त्यसको थाहा पाएको छु होइन।
धेरै प्रकारको छ।
अब यसको फलको साइजको हिसाबले, अब यो यसको चाहिँ कलरको हिसाबले, त्यसपछि यसको अब मिठासपनको हिसाबले, स्वादको हिसाबले, अब न्युट्रिसनको हिसाबले अब हामीले होइन कि तिनले अब उसले केही साइन्टिस्टहरूले यिनीहरू यसको रिसर्च गरेका होलान् होइन, त्यसको आधारमा यसको भेराइटी क्याटेगोराइज गरेका छन् होइन।
हजुर।
तर यसमा हामीलाई सुरुमा लगाउँदाखेरिमा के थाहा थियो भने रातो, सेतो र पहेँलो भन्ने मात्रै थाहा थियो। अहिले त व्यापक जनमानसमा चाहिँ विभिन्न मिडियाको तर्फबाट आउँदाखेरिमा चाहिँ ड्रागन फ्रुट रातो यो विभिन्न भन्ने कुरो त्यो पनि थाहा भयो। हामीले लगाउने सिलसिलामा चाहिँ त्यो किसिमको थाहा थिएन, त्यो थाहा थिएन मात्र यो हामीले चाहिँ यो हामीलाई चाहिँ यो हामी अब यो फर्चुन यो के लाग्यो भने हामीलाई पनि त्यति बेला चाहिँ स्वाभाविक जुऱ्यो कि हामीलाई के जुऱ्यो भने यो कहाँबाट ल्याउने भन्दाखेरि रस खोजी भइरहेको थियो। बिरुवा ल्याउँदाखेरिमा एउटा बिरुवालाई 500 रुपियाँ होइन, नर्सरीमा जाँदाखेरि 3 महिनापछि उपलब्ध गराउँछु 500 रुपियाँमा बिरुवा ल्याउन सकिन्छ भन्ने कुरा भयो। त्योभन्दा अब अरू अरू अध्ययन गरिरहँदा सिलसिलामा चाहिँ यो चाहिँ सिधै यसको मदर प्लान्ट भनेको मलेसियाको हो। 72 सालमा विदेश एकजना कोही विदेश गएर फर्केर 70 सालमा गएको, 72 सालमा फर्केर आउँदाखेरिमा चाहिँ दुईवटा हाँगा मात्रै उहाँले चाहिँ झोलामा राखेर लिएर आउँदाखेरिमा चाहिँ उहाँले एकदम मलिलो ठाउँमा लगाउनु भएको, त्यसैबाट चाहिँ कटिङ गर्दै उसले बिरुवा चाहिँ बनाउँदै ग्रोथ गरिरहनु भएको रहेछ। त्यहाँबाट मैले त्यो किसिमले यसको मदर प्लान्ट नै मलेसियाको। यसलाई चाहिँ हामीले यसको स्ट्रक्चर, फलको स्ट्रक्चर, यसको रोगको प्रतिरोधात्मक क्षमता, स्वाद, यसको साइज होइन, यो हेर्दाखेरिमा चाहिँ यो चाहिँ हेर्दाखेरि होपिङ सिएम रेड भन्ने त्यो किसिमको पाएको छ। जे होस् यो चाहिँ सिएम रेड भन्ने अब अहिले मार्केटमा चाहिँ आइरहेको सी भेराइटी के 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 भन्ने आइरहेछ, त्यसको नाम धेरै पनि बिक्री पनि भइरहेछ होइन। तर खाँदाखेरिमा के हामीले त यो 2-3 वर्षको अवधिमा चाहिँ 78 सालको साउनको 2 गते चाहिँ हामीले प्लान्टेसन गऱ्यौँ र अहिले चौथो वर्ष भइसक्यो उत्पादन भइरहेछ। चौथो वर्षको नै उत्पादन भइरहँदाखेरिमा चाहिँ के भयो भने मार्केटमा जसले यो ड्रागन फ्रुट चाहिँ कन्ज्युम गरे नि उहाँलाई चाहिँ अर्को दिन पनि मलाई त्यही ड्रागन फ्रुट चाहिन्छ भन्ने त्यो किसिमको चाहिँ भएको छ।
हजुर।
भन्नाले यो यसको स्वाद पनि एकदम राम्रो छ, अब साइनिङ त्यस्तै किसिमको आकर्षक देखिन्छ, रोग प्रतिरोधात्मक क्षमता भएको कारणले होला रोगहरू त्यस्तो किसिमको देखिएको छैन। त्यो भएर हामीले औषधिहरू पनि राख्नलाई परेको छैन होइन।
अर्ग्यानिक तरिकाले उत्पादन गर्नुभयो।
अर्ग्यानिक त्यो किसिमको अब रोगै देखिएको छैन भने त्यसलाई चाहिँ हामीले औषधि हान्ने कुरा आवश्यक परेन, खर्चको कुराहरू आयो होइन, त्यस्तो किसिमको भयो। त्यो भएर यसलाई मदर प्लान्ट मलेसियाको यो रेड छ, यो सेम रेड भने चाहिँ भित्र हल्का पिङ्क छ र एकदम जुसी छ, राम्रै छ। त्यो उत्पादनको हिसाबले पनि ठिकै छ अहिले।
जस्तो अब सुरुवातमा जस्तो पानीको समस्या होइन, अब यो कसरी गर्ने भन्ने व्यवस्थापनको पनि फेरि चिन्ता भइरहेको बेलामा ड्रागन फ्रुट लगाउनु पर्यो, फेरि त यो त देख्दै नदेखेको फल होइन। अब धेरै अहिले त मान्छेलाई ड्रागन फ्रुट भनेको कस्तो हुन्छ सबैले चाहिसकेको अवस्था नै छैन अहिले आउँदा त। तपाईँले त्यतिखेर सुरुवात गर्दाखेरि त लगाउने यत्रो खेतमा एकैचोटि होइन बारीमा लगाउने भनेर भन्दाखेरि तपाईँका छिमेकी होइन घर परिवारबाट चाहिँ कस्तो प्रतिक्रिया पाउनुहुन्थ्यो त्यतिखेर?
होइन। यस्तो घर परिवारमा त सुरुमा अलिकति समयमा त मलाई त अब यो मान्छेले के गर्न खोज्या हो, जोगी हुने भयो भन्ने कुराहरू यस्तो किसिमको त्यो अहिले पनि आउँथ्यो होइन। अब यो यति बरु 2-4 वटा लगाउने हुन्छ कि हुँदैन भन्ने कुरा, त्यो यो सिउँडी फल हो, सिउँडी मैले त बार बारमा छ नि कहाँ कहाँ सिउँडी छ, सिउँडी चाहिँ रोग लागेको छ कि छैन, लोकल सिउँडीहरू हुन्छ हाम्रो चाहिँ नि, त्यो सिउँडी भइराखेको ठाउँमा चाहिँ पानी नै नभइकन यो सिउँडी यस्तो भइरहेछ भने चाहिँ सिउँडी फल हो, यो सिउँडी हुन्छ होला भन्ने हिसाबले मैले त्यो किसिमले सोचेँ।
ए
मैले घर परिवारमा चाहिँ त्यत्रो मुलुक चाहिँ त्यो जग्गामा छ नि यसरी लगाएँ, यो मान्छेले चाहिँ लगानी त्यहाँ गरिसकेपछि जोगी हुने भयो, कहाँ जाने भयो, के हो भन्ने कुराहरू चाहिँ घर परिवारबाट पनि त्यो किसिमले सुरुमा सपोर्टको अवस्था चाहिँ होइन।
अहिले चाहिँ
अहिले अब अहिले हेर्दाफेरिमा त धान खेती मकै खेती गरिराखेको भए त यो किसिमले अवस्था त हुन्थेन होइन। अब अहिले त अब त्यो किसिमको बेलामा कहाँ राम्रो काम गरिरहेछ भन्ने त्यो किसिमको चाहिँ भएको छ।
अहिले त प्रदेशमै नमुना अब ड्रागन फ्रुट फार्म भनेर नि चिनिन थालेको छ।
अब यस्तो छ, यसमा चाहिँ अब म पनि धेरै ड्रागन फ्रुटहरू फार्महरूमा चाहिँ परिवारसहित चाहिँ हामीले भिजिटमा पनि गयौँ। त्यहाँ जाँदाखेरिमा 4 वर्ष अगाडि हाम्रो लगाउनुभन्दा पनि अगाडि पनि कसै कसैको थियो, त्यो इन्डिभिजुअली मैले हेर्न गएको थिएँ। मैले परिवार लिएर जाऊँ भनेर भन्दाखेरिमा ए यो के हो, नहुने कुराहरू गर्न पनि भन्ने कुरा नै आएको थियो होइन। अब अहिले लिएर जाँदाखेरिमा कम्पेरिटिभ हेर्दाखेरिमा अरूको र हाम्रो कस्तो छ फरक हेर्दाखेरिमा चाहिँ आफ्नै बेटर लाग्छ है। रोग लागेर काटेको कहाँ के भएको त्यस्तो किसिमको देखिन्छ, आफ्नो आयो सफा क्लियर छ, त्यो रोग छैन केही छैन, औषधि हान्न परेको छैन होइन। अब यो हावापानीले पनि क्लाइमेटले पनि त्यो असर गर्यो होला होइन, त्यो किसिमको छ। तर अहिले चाहिँ त्यो परिवारबाट पनि त्यो किसिमको चाहिँ छैन, राम्रै अब राम्रो भएछ भन्ने छ।
अब झन्डै लगानीको कुरा गरौँ, कति जति लगानी भयो?
यसमा एराउन्ड अहिले त्यो त अब सबै यो स्ट्रक्चरहरू छ, सबै गर्दाखेरिमा बिरुवा किन्दाखेरि त्यति बेला महँगो थियो होइन। मैले 500मा बिरुवा किन्नलाई पऱ्यो, कम्पाउन्डिङ गर्नु पऱ्यो। यहाँ बस्दाखेरि दुईवटा ट्याङ्की छ त्यो रिच पानीको लागि। अब पानीको कुरा गर्दाखेरि यहाँ पानी थिएन, रिजर्भ ट्याङ्की त्यहाँ पोखरी पनि खन्यौँ, इनार पनि खन्यौँ, त्यो सक्सेस भएन। अब यो पानी अभावको कारणले चाहिँ यो उसमा छन् के भन्छ चैत वैशाखमा चाहिँ पानी नहुने, सुक्खा हुने, अरूको उत्पादन सुरु भइसक्छ, आफ्नो चाहिँ त्यो त्यसमा चाहिँ डिहाइड्रेट छ नि, त्यस्तो किसिमको पानीको मात्रा कम भएर बोट सुक्ने त्यस्तो किसिमको अवस्था हुन्छ होइन।
हजुर
त्यो किसिमको छ। र अहिले लगानी चाहिँ हामीले सबै गर्दाखेरिमा चाहिँ यो 70 लाख छ नि, त्यति लगानी भइसकेको छ।
हजुर,
अब जहाँसम्म लाग्छ यो वर्षको उसमा चाहिँ जहाँसम्म
त्यो लगानी उठ्छ।
यो वर्षसम्म चाहिँ उठाइसकेको हुन्छ।
जस्तो अझै यो वर्षसम्म उठ्छ भन्दा पनि अब हाम्रो दर्शकहरूले नबुझ्नु होला होइन, कति होला भन्ने पनि हुनसक्छ।
हजुर,
यो वर्ष मात्रै अब यो फार्मबाट कति उत्पादन हुँदैछ र लगभग मोटामोटी रकमको कुरा गरौँ न, यति लाख जतिको बिक्री गर्ने अपेक्षा भनेर, किनकि अहिले त फल्दैछ फुल्दैछ होइन, अनुमान।
यस्तो छ। अब मार्केटमा यसको चाहिँ यसको मौसमले अब अनुकूल कस्तो हुन्छ, मलजल कस्तो गरिएको छ भन्ने हिसाबमा पनि डिपेन्ड हुने रहेछ होइन। यसलाई कति फल्छ भने पनि खाना कति दिनुहुन्छ भन्ने कुराहरू छ कि अहिले त्यस्तो किसिमको हुन्छ होइन।
अहिले हजुरकै फार्मको कुरा गर्दा।
यसमा पनि मैले मलजल हिसाबले एउटा किसिमले चाहिँ गर्नेसम्म चाहिँ प्रयास गरिरहेको छु होइन। त्यो किसिमको छ। उत्पादनको हिसाबले चाहिँ यो चौथो वर्ष भयो। चौथो वर्षदेखि चाहिँ फुल फेजमा चाहिँ उत्पादन हुन्छ भन्ने हामीले लिटरेचर सुनेको पढेको त्यो किसिमको छ। अहिले चाहिँ अब यो दोस्रो महिना असारदेखि जेठको 12-13 गतेबाट फ्लोरिङ भयो।
हजुर।
असारमा र साउनमा भनेपछि दुई लट हामीले टिपिसक्यौँ। अहिले जुन बाटोमा के अरे बारीमा चाहिँ यस्तो किसिमको जुन रातोमै फल पाकिरहेछ, यो चाहिँ पहिलो र दोस्रो लट गरेर चाहिँ करिब करिब 5 टन जति चाहिँ हामीले उत्पादन गरिसक्यौँ। र अहिले चाहिँ कति आउँछ त्यो टिप्नलाई हेर्नुपर्ने छ। त्यस्तो बाक्लो चाहिँ छैन। र साइज कस्तो आउँछ, मार्केटमा डिमान्ड कस्तो छ त्यसले डिपेन्ड गरे हुन्छ। अब त्यो अब पैसाको लागि चाहिँ यति नै भन्दाखेरि यहाँ पनि अब कस्तो भन्छ मार्केटमा यसको डिमान्ड कतिको भइरहेछ, प्राइस कतिको बसेको हुन्छ, त्यसको आधारमा कति पैसा आउँछ भन्ने कुराहरू भयो होइन।
हजुर।
जहाँसम्म लाग्छ अब अहिले पोहोर साल हामीले 9 टन जति चाहिँ बेचेका थियौँ। अहिले दोस्रो असार र साउनमा गरेर 5 टन त करिब करिब आइसक्यो। अब भदौ असोज कार्तिक मङ्सिर गर्दाखेरिमा चाहिँ त्यसमा पनि 5-7 टन अरू होइन, त्यो किसिमको अब केही टन आउला भन्ने हिसाबले अब त्यही हिसाबले हो। अब आम्दानी जे होस् अरू खेतीहरू भन्दाखेरिमा यसमा चाहिँ राम्रै हुन्छ। अब मार्केटमा चाहिँ एभरेजमा हामीले चाहिँ 250देखि साइज ग्रेडिङ अनुसार 250देखि 450सम्म चाहिँ हामीले होलसेलहरू हामी रिटेल बेच्दैनौँ। हामीले रिटेल बेच्न सम्भव पनि छैन। एकैजनाले 200, 400, 600 किलोहरू चाहिँ होइन, 100, 150, 50 किलो, 60 किलो त्यस्तो किसिमको लानुहुन्छ। लिएर गएको फलहरू केही दिनपछि सिद्धिहाल्छ, त्यो किसिमले छ। त्यो भएर अब ठ्याक्कै रकममा चाहिँ यति भन्दाखेरिमा पनि उत्पादन कति भयो, मार्केट प्राइस कति रह्यो, त्यसमा त्यो हिसाबले हिसाब कुराहरू आउँछ।
अब हामीसँग त गण्डकी प्रदेशको सचिवज्यू नै आज हाम्रो यो फर्ममा हुनुहुन्छ होइन।
हजुर हजुर
भनिसकेपछि अब प्रदेश सरकारले पनि के गरिदियो भने तपाईँ जस्तै नयाँ आउनुभएको कृषि उद्यमीहरूलाई सपोर्ट हुने थियो, उत्पादनमा सहयोग पुग्ने थियो, तपाईँको अपेक्षा के छ?
हजुर, यस्तो छ। यसमा चाहिँ अब हामीले इस्टाब्लिस गर्नलाई मैले रिस्क लिएर गरेँ होइन, अरू कसैले पनि अरू सबैले रिस्क लिएर गरिहाल्छन् भन्ने कुरा त्यो किसिमको छैन। अब एउटा आधार छ नि, हामीले गर्ने संरचना बनाउँदाखेरिमा हामीले प्रयास गर्ने अगाडि यो चाहिँ एउटा चाहिँ प्लानिङ बनायो भने चाहिँ प्रदेश सरकारले चाहिँ त्यो किसिमको चाहिँ पुँजीगत अनुदानहरू चाहिँ त्यसरी दियो गर्ने भयो भने यस्ता फर्महरू चाहिँ स्थापना हुन सक्छन् होइन। सबैले स्थापना रिस्क लिएर गरिहाल्छन् भन्ने त्यस्तो किसिमको छैन। अब मैले प्रदेश सरकारबाट सपोर्ट पाउँछु कि पाउँदैन भन्ने कुरो के छ त? केही छैन नि त। आधार केही छ? मैले लगानी गर्ने, भोलि सक्सेस भएन भने पनि के गर्ने? अब अहिले मैले लगानी गरेँ, अब अहिले त मैले आफ्नो हिसाबले लगानी गरिसकेँ, प्रदेश सरकारसँग चाहिँ यहाँ ड्रागन फ्रुट छ, यत्रो किसिमको छ भनेर होइन, कृषि मन्त्रालयसँग पनि त्यो किसिमको अब पुगेको छ, उहाँहरू हेर्न आउनुभएको छ, आहार भन्नुभएको छ। प्रदेश अहिलेसम्म प्रदेश सरकारबाट हामीलाई पुँजीगत अनुदान कहीँ केही भन्यो भनेको त त्यस्तो किसिमको केही छैन होइन।
छैन।
प्राविधिक रूपमा पनि त्यो किसिमको सहयोग चाहिँ छैन होइन।
अब भन्नाले अब यस्तो केही गर्न चाहने प्रपोजल नयाँ आयोजनाहरू चाहिँ योजनाहरू चाहिँ कुनै उद्योग धन्दा अथवा केही व्यवसाय चाहिँ यसो कृषि चाहिँ यो कार्यक्रमहरू कृषि चाहिँ उद्यमहरू चाहिँ केही गर्न चाहेको उनीहरूलाई चाहिँ उसको प्रपोजल के छ त्यसको आधारमा चाहिँ पुँजीगत अनुदानहरू दिने होइन। त्यो किसिमले भयो भने पनि अब अलिकति स्टार्टअप गर्नको लागि त्यो किसिमको भयो भने चाहिँ सजिलो किसिमको होला। अब अर्को हामीले यहाँ यति धेरै लगानी गरेको छ, यो सिँचाइको स्टलहरू अरू सबै जुन बारीमा देख्नु भएको छ होइन, थोपा सिँचाइ गरेका छौँ, यो मल्चिङ गरेका छौँ। मल्चिङ पेपरमा चाहिँ यो यस्तो छैन, यो प्लास्टिकको छ। अहिले नयाँ नयाँ मल्चिङ पेपर आएको छ अरे कि जब पानी पनि खस्ने, पानी पनि भित्र सोस्ने, तर चाहिँ झार पनि नआउने। त्यो भयो भने त प्लास्टिक लगाउने बित्तिकै यहाँ थोरै पानी पऱ्यो भने प्लास्टिक बाहिर जान्छ, भित्र पानी खस्दैन। यसको अर्को उन्नत प्रविधिहरूमा चाहिँ अनुदान दियो भने होइन, अब नयाँ नयाँ प्रविधिहरूको बिचमा चाहिँ के के आवश्यक हुन्छ, प्रविधियुक्त चाहिँ साधन स्रोतहरूमा चाहिँ प्रदेश सरकारले चाहिँ हामी सहयोग गर्छौँ भनेर आश्वासन केही पाउने त्यो किसिम भयो भने किसानहरू अगाडि बढ्न सक्छन्, केही नयाँ बिजनेसहरू स्टार्टअप गर्नलाई सक्छन्।
के सर, अहिले म्याडमसँग हामी बजारको कुरा गर्छौँ होइन, हजुरको त फेरि यो बजार हेर्नु त म्याडमले हेर्नुहुँदैछ, म्याडमसँग बजारको कुरा गर्छौँ।
हजुर हजुर, हो।
तपाईँसँग चाहिँ म्याडमसँग कुराकानी गर्नुभन्दा अगाडि यो बिरुवा चाहिँ हजुरले स्वस्थ छ हाम्रो भनेर भनिरहनु भएको छ नि, यो राम्रो भइरहेछ, हामीले केही हाल्नु परेको छैन भन्नुभएको छ। त्यो केही नहाल्नु पर्नको लागि होइन, रोग नलाग्नको लागि व्यवस्थापन चाहिँ के के कुरामा ध्यान दिनुपर्ने रहेछ र ड्रागन फ्रुट खेतीबाट सफल भइने रहेछ?
अब यस्तो छ, यो केही ठाउँमा चाहिँ यो ठ्याक्कै लाएर त्यो मैले भन्दाखेरि यहाँ भन्दा पनि एउटा हावापानी म्याच सही छनौट गर्नु पर्यो एउटा ठाउँलाई।
ए त्यो ठाउँले पनि
केही साथीहरूले चाहिँ गरेको देखिएछ, तर त्यहाँ चाहिँ मौसमले चाहिँ त्यहाँको हावापानीले सपोर्ट नगरेको कारणले चाहिँ जति मेहनत गरे भए पनि उहाँको चाहिँ सफल भएको छैन। र कुन खेतीको लागि चाहिँ कुन चाहिँ ठाउँहरू चाहिँ उपयुक्त हुन्छ त्यो किसिमले छनौट गर्नु पर्यो एउटा। अर्को कुरा यहाँ यसलाई चाहिँ ओपन ठाउँ चाहिन्छ भने यहाँ रुख बिरुवा यो छारी चाहिँ यो सेप हुनु भएन। यहाँ सबै बिरुवा मैले काटेर जराहरू चाहिँ जेसिबीले निकालेर फालेँ, सबै कुरा गरेँ। यहाँ मैले के अरे बकाइनोहरू अरू सबै दाउराहरू के लगाएको थिएँ, बाँझो थियो, त्यो किसिमले लगाएको थिएँ। अब त्यो त्यति गरिसकेपछि यसको ड्रेसअप छ नि, अब यसलाई कसरी गरेँ, हाँगाहरू बेलामा काट्नु पर्यो, यो ड्रेसिङहरू पनि सफा बेला बेलामा गर्नु पर्यो, अब गोडमेलो गर्ने त्यो कुराहरूमा चाहिँ ध्यान दिनु पर्यो होइन। अब हामीले मौसमकै कारणले होला अथवा यहाँको हावापानीकै कारणले होला, अब यहाँ औषधिहरू राख्नलाई अब यहाँहरूले सबैले देखिरहनु भएको छ होइन, कुनै रोग कुनै चाहिँ बिरुवाहरू चाहिँ रोग लागेको त्यस्तो किसिमको देखिएको छैन। हिजो भर्खर एकजना साथीले तपाईँको कस्तो छ, मेरो त सबै काट्नु पर्ने भयो, त फङ्गस छ कि छैन भनेर केहीहरू आइरहेछ, त्यो यहाँ देख्दिनँ मैले।
के सर, होइन त्यही त व्यवस्थापनको कुरा यो तरिकाले गर्नुपर्ने रहेछ भयो।
हो,
अर्को कुरा कतिपयले हामीलाई पनि सोध्नुहुन्छ, ड्रागन फ्रुट त लगाएको छु, कसैले कौसीमा कसैले बारीमा साधारण तरिकाले, तर फुल फुलेर झर्ने गर्छ, हाम्रोमा त अडिँदै अडिएन भन्ने धेरैको गुनासो गर्नुहुन्छ। तपाईँको त्यो अनुभवको आधारमा पनि त्यो के कारणले त्यस्तो हुने गर्छ त्यो बारेमा भनिदिनु न।
त्यो समस्या म कहाँ नि छ।
ए
यो सँगै यो छ नि, यो चाहिँ झर्नेवाला हो, यो झर्नेवाला, यो पहेँलो हुँदै गएछ, यो झर्नेवाला हो, यो सँगसँगै हो। यो चाहिँ रातो अगाडि बढ्दैछ, यो चाहिँ पहेँलो भयो झर्दैछ। यो समस्या म कहाँ नि छ।
हजुर
100%मा सबै कुरा जति फुल्यो त्यो सबै त के चाहिँ यो सक्सेस हुन्छ, त्यो फर्टिलाइजर हुन्छ भन्ने कुरो चाहिँ होइन होइन।
होइन
त्यो किसिमको चाहिँ हामीले त्यो यो प्राकृतिक रूपमा नै त्यो किसिमको होला भन्ने एकातिर, तर एकदमै धेरै ड्रप डाउन हुन्छ, धेरै ड्रप डाउन हुन्छ। कारण अब फुल लागेपछि फल लाग्दैन, यसको भेराइटी अनुसार फरक पर्छ। हामीले चाहिँ यो त सेल्फ पोलिनेट हुन्छ, यो सेल्फ पोलिनेट ए यहाँ वर्षा भएर के हुँदाखेरि पनि फुल फुलिसकेपछि भोलिपल्ट चाहिँ झऱ्यो कि भन्ने हुँदैन, आफै फल लागिहाल्छ। यो सेल्फ पोलिनेट छ। कतिलाई चाहिँ ह्यान्ड पोलिनेसन गर्नुपर्छ होइन, त्यो ह्यान्ड जात हेरी हेरी छ।
गर्नुपर्ने छ। यसमा नि जात जात हेरी हेरी छ,
यदि सेल्फ पोलिनेट गर्नु भएन भने त्यो बिरुवा त्यो त्यहीँ फलमा परिणत हुँदैन, त्यो आफै झरिहाल्छ।
झरिहाल्छ।
त्यो उहाँले जात के लगाउनु भएको छ। अब मैले अब यहाँ सबै घरभरि पुरै फुलेको छ, 80वटा फुल्यो, एउटा पनि खाना पाएन भने पनि यहीँ हाम्रो एकजना सर हुनुहुन्छ, 80वटा फुल्यो अरे वर्षभरिमा एउटा बोटबाट, तर एउटा पनि खाना पाएन, तपाईँको लगाउने बित्तिकै अर्को वर्ष बेचेको देखेँ भन्नुहुन्छ। यसको भेराइटी अनुसार हो।
हो
तर अब अर्को कुरा यसलाई चाहिँ रोगै पनि हुनसक्छ होइन, हामी पनि त्यसको उसमै छौँ।
हजुर
हामीले के चित्त बुझाएको छौँ भने यति धेरै ड्रप डाउन भइरहेछ फलहरू, अब होला यो प्राकृतिक कारणले होला भन्ने मात्रै भइरहेछ। कोही प्राविधिकले यो कारणले हो यसो भरेको भने पनि त्यो कुरो आन्सर पाएका छैनौँ। अब उहाँहरूले पनि अब प्राविधिक र यसैको चाहिँ विशेषज्ञता कसले हासिल गरेछ भन्ने पनि हामी नेपालमा त्यो किसिमको पाइएन।
मैले नि मात्रै हजुरलाई, किनकि यो प्राविधिक कुरै हो, मैले मात्र फेरि हजुरलाई अनुभवको आधारमा त्यो नलेज चाहिँ अलिकति के रहेछ भन्ने भएर मात्रै राखेको प्रश्न।
हो हो,
हामी तपाईँसँग चाहिँ अहिले छुट्छौँ। हामीलाई यो महत्त्वपूर्ण समय दिनुभयो, यो संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस्, यहाँहरूलाई पनि धन्यवाद। अब यो 4K television मार्फत चाहिँ फेरि हाम्रो अब मन्त्रालयको भूमि तथा कृषि मन्त्रालयकै सचिवज्यू, अर्थविद सर टिमहरू समेत यहाँ आएर चाहिँ हामीसँग चाहिँ केही जिज्ञासा राखेर यो फलको विषयमा चाहिँ हाम्रो ड्रागन फ्रुट फार्मको विषयमा चाहिँ केही कुराहरू राख्ने जुन मौका दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हस् हस्, नमस्ते।
हस् सर, धेरै धेरै धन्यवाद छ।
हस्।
आदरणीय दर्शक, यति बेला हामीसँग रेखा म्याडम हुनुहुन्छ। हामी केबी सरसँग कुराकानी गरिसकेका छौँ। रेखा म्याडमसँग हामी बजारको कुरामा केन्द्रित रहनेछौँ। यो उत्पादन आफ्नो ठाउँमा छ भने फेरि यसको बजारीकरण अर्को पाटो, महत्त्वपूर्ण पाटो पनि हो र यहाँ उत्पादन भइसकेपछि बजारीकरण कसरी गर्नुभएको छ, बजार चाहिँ रेखा म्याडमले हेर्ने भनेर केबी सरले हामीलाई भन्नुभएको थियो अफ the रेकर्डमा। त्यस पछाडि हामी म्याडमसँगै यो बारेमा कुराकानी गरौँ भनेर सरसँग हामी यो बारेमा कुराकानी गर्छौँ। म्याडम हजुरलाई नमस्कार, स्वागत छ कार्यक्रम हाम्रो कृषिमा।
नमस्कार। हजुर
अब सरसँग त कसरी सुरुवात भयो, के भयो, सबै कुरा भइसक्यो। अब तपाईँसँग हामी कुराकानी गर्दैछौँ। उत्पादन त भएको छ, सरले भन्नुभएको छ हामी दुई पटक टिप्दा 5 टन हामीले त बिक्री गरिसक्यौँ भन्नुभएको छ। यसको बजार कस्तो छ? हिजोको जस्तो रेट त छैन, आज घट्दो क्रममा छ रेट।
हजुर छ।
हजुरहरूले पहिला चाहिँ कति रुपियाँ केजीसम्म बेच्नु भएको थियो, अहिले चाहिँ कति केजी रुपियाँ केजीमा बिक्री भइरहेछ?
पहिला हामीले थोरै आउँदाखेरि 1000-1200 रुपियाँ किलो पनि बेच्यौँ हामीले, थोरै 6 महिनामा फल्दाखेरि, अगाडि नै 3 वर्ष अगाडि नै।
ए, यो भनेको अगाडि 3-4 वर्ष अगाडि। ए हजुर,
त्यसपछि पहिलो वर्ष ठुलो मात्रामा उत्पादन भइसकेपछि हामीले 500 रुपियाँ किलो बेच्यौँ।
ए
500 रुपियाँ किलो बेचिसकेपछि अनि दोस्रोमा पनि अलिकति बिचमा चाहिँ कुनै ठाउँबाट सामानहरू आएको भएर चाहिँ मूल्य घटाउनुपर्छ भन्ने मान्यतामा बिचमा चाहिँ 450 पनि बेच्यौँ।
हजुर,
अनि त्यसपछि फेरि सर्टेज जस्तो भएको हुनाले फेरि 500 रुपियाँ किलो नै बेच्यौँ। रेकर्डमा चाहिँ पोहोरको सालसम्म 500 रुपियाँ किलो नै बेच्यौँ हामीले।
बेच्नुभयो। अहिले चाहिँ?
हजुर, अहिले चाहिँ अब धेरै ठाउँबाट आएको भएर अहिले चाहिँ 450 रुपियाँ किलो, किनकि अरू ठाउँको चाहिँ 350 300मा बेच्ने रहेछ होइन। हाम्रो क्वालिटी पनि राम्रो, साइनिङहरू आउने, कस्टमरको माग भएको हुनाले अब क्वालिटी अनुसार नै मूल्य निर्धारण हुन्छ। त्यस कारणले हामीले 450 हरेक सुरुदेखि लास्टसम्म नै हाम्रो रेट यो हुन्छ भनेर होल मार्केटलाई हामीले सजेसन दिएको भएर 450 नै निर्धारित भएको छ।
अनि यो बजारलाई अब हजुरहरू बेच्नको लागि त्यति समस्या छै छैन, के छ, कसरी बेच्नु भएको छ?
हजुर, त्यति समस्या त छैन। कुनै कुनै बेला हामीले सुरुमा टिप्नुभन्दा 2-4 दिन अगाडि अलिकति खबर नगर्दाखेरि चाहिँ उनीहरूले पहिले अरूको सामानहरू बेचबिखन गर्दाखेरि चाहिँ अलिकति टाइम लागेको हो कि जस्तो लाग्छ।
हजुरहरूले होलसेलमा बिक्री गर्नुहुन्छ?
हजुर, होलसेलमै पसल पसलमा हामीले होलसेलको रूपमै मिनिमम भनेको 10 केजीदेखि 25 केजी, 50 केजी, 1 क्विन्टलसम्म लिनुहुन्छ उहाँहरूले। अनि ग्रेडिङ सिस्टम छ है।
हजुर,
ग्रेडिङ अब पहिलो ग्रेडिङलाई हामीले 450मै बेच्छौँ, दोस्रो ग्रेडिङलाई चाहिँ 400मा, तेस्रो चाहिँ हामीले 350, अनि चौथो चाहिँ हामीले 300मा लास्ट।
भनेपछि साइज हेरी हेरी चाहिँ मूल्य निर्धारण छ।
हजुर, साइज हेरी हेरी। हजुर,
यसको यो टेस्टमा के यो ठुलो साइज र सानो साइजमा टेस्टमा फरक छै छैन?
ठुलो साइज र सानो साइजमा यस्तो छ, सानो साइजमा चाहिँ होलमा चाहिँ एउटै स्वादमा आउँछ, ठुलोमा चाहिँ बिच सेन्टरमा चाहिँ एकदम गुलियो हुन्छ, बाहिर बाहिर चाहिँ अलिकति फरक टेस्ट आउँछ। अनि अलिकति यो टिप्न म्याच्योर नभएको बेलामा चाहिँ अम्लो अम्लोपन पनि आउँछ, नत्र भने यो एकदम म्याच्योर रूपमा पाकिसकेपछि टिप्यो भने चाहिँ हामीले एकदम टेस्ट चाहिँ होल मार्केटको अरू अरू प्रजातिभन्दा एकदम टेस्ट पाउँछौँ हामीले।
भनेपछि अन्य ठाउँबाट आउने, अब किनकि हजुरहरूको बजार त पोखरै हो।
हजुर, मेन त्यही हो। हामीले अहिले चाहिँ पहिला काठमाडौँमा एकचोटि पोहोरको सालमा दिएको थियौँ, अहिले चाहिँ हाम्रो होल मार्केट नै पोखरा हो।
अब पहिला पहिला हामीले कुराकानी गर्दाखेरि यो फल त निकै महँगो भयो भनेर कुरा सुन्थ्यौँ।
हजुर हजुर,
अब अहिले चाहिँ सस्तिँदै क्रममा रहेछ। यो सस्तो भएको चाहिँ यहीँ उत्पादन धेरै हुन थालेर हो अथवा केही कारण छ अरू?
यो उत्पादन नेपालमै अलिकति बढी भएर नै हो।
भनेपछि अझै वृद्धि हुँदै गयो भने रेट चाहिँ कम हुँदै जान्छ।
हुन्छ। रेट कम हुनुकोमा चाहिँ अब बाहिरबाट आउँदाखेरि उनीहरूले चाहिँ नेपालको भन्दा सस्तो बेचिदिन्छन् है।
ए
जब यहाँ लोकल मार्केटको उत्पादन चाहिँ सर्टेज हुन थाल्छ नि, त्यो बेलामा चाहिँ उनीहरूले चाइनाको इन्डियाको लिएर आएर अलि महँगोमा बेच्छन्।
अझै भियतनामबाट नै आउँछ होइन?
हजुर, काठमाडौँबाट नै उनीहरूले होलसेल गरेर लिएर आउने हो पोखरा। अनि पोखरामा चाहिँ अब सर्टेज कतिको छ लोकल मार्केटको फ्रुटहरू, यो ड्रागन फ्रुटहरू, त्यसको समय हेरिकन चाहिँ उनीहरूले चाहिँ मूल्य निर्धारण गर्ने। कुनै कुनै बेला यो जेठको महिनामा उनीहरू यो आएको थिएन नि, यो पूर्वतिरको आएको थियो, त्यति बेला चाहिँ उनीहरूले 700 रुपियाँ पनि बेचे अरे यो चाइनिज ड्रागन फ्रुट। उनीहरूले लोकल मार्केटको मूल्य अलिकति कम गराउन सकिन्छ कि भन्ने हिसाबले चाइनाको उत्पादनलाई बिचबिचमा ल्याएर सस्तो गरिदिन्छन्। नत्र भने यो लोकल मार्केटको आउन छोडेपछि उनीहरूले अलिकति महँगोमा चाइनिजै बेच्छन् कि।
ए कहिलेकाहीँ लाग्दैन यसको पनि अफ सिजनमा, जस्तो तरकारीहरूको सागकै कुरा गरौँ, अफ सिजनमा निक्लिन्छ होइन, काउली अफ सिजनमा निक्लिन्छ, टमाटर अफ सिजनमा निक्लिन्छ।
हजुर,
यो ड्रागनलाई नि अफ सिजनमा निकाल्ने त्यस्तो प्रविधि भइदियो भने सजिलो हुन्थ्यो, मार्केट उतापट्टिको सित हामीलाई अझै ट्याकल गर्न सजिलो हुन्थ्यो। कहिलेकाहीँ लाग्दैन त्यस्तो?
लाग्छ, धेरै लाग्छ है। अनि अलिकति कस्टली हुन्छ कि अब बिजुली बाल्नु पर्ने रहेछ, रिसर्च भएन।
त्यसको बारेमा रिसर्च भएको छैन होइन?
अब कुनै कुनै ठाउँमा पूर्वतिर अब त्यसको लागि अलिकति केही परीक्षण गरेको हो कि जस्तो लाग्छ।
भनेपछि टेम्परेचर मेन्टेन चाहिँ गर्नु पर्यो।
टेम्परेचर असोजको महिनामा गर्न सक्यो भने एक महिना पछाडि अलिकति राम्रो उत्पादन लिन सकिन्छ कि भन्ने कुरा हो।
ए
जति मौसम अलिकति चिसोपन आउँछ त्यसपछि साइज अलि ठुलो हुने, अनि त्यसपछि उत्पादन कम हुने। टाइमिङ अहिले 30-35 दिनमा पाक्छ भने यो असोज कार्तिकमा चाहिँ लगभग 45 दिन 40 दिन लिन्छ समय।
ए अब उत्पादन एउटा कुरा छ, बिक्री वितरण अर्को कुरा छ। अझै उत्पादनपछि फेरि यसलाई उद्योगको रूपमा होइन, यसबाट विभिन्न चिजहरू होइन बनाउने कुरा नि आउँछ। तपाईँहरूले त्यो बारेमा केही सोच्नु भएको छ?
त्यो चाहिँ हल्का हामीले युट्युबमा हेरेर भर्खर अलि सोच राखेर कुनै वाइन बनाउन सकिन्छ कि भन्ने अलिकति सानो अलिकति वेस्टेज भएको सामानहरूलाई, मतलब ड्यामेज, फुल्ली ड्यामेज होइन कि जो सानो ग्रुपमा उत्पादन अथवा स्क्र्याच हुन्छ नि, हो त्यस्तोलाई चाहिँ हामीले त्यो गर्न सकिन्छ कि भनेर प्रोसेस चाहिँ 2-4 वटा डब्बामा चाहिँ राखेर ट्राई गर्न लागिरहेको छ।
जे सानो साइज छ भने ट्राई गर्न खोज्दै हुनुहुन्छ।
हजुर
अब यसका चिजहरू जस्तो एउटा त वाइनकोतिर भयो, तपाईँहरूलाई अरूले केही सल्लाह सुझाव दिनुभएको छ अझै यो गऱ्यो भने अझै बेटर हुन्छ भनेर?
हजुर, त्यो रक्सी अथवा
ए हजुर।
जामहरू पनि बनाउन सकिन्छ भन्ने कुरा चाहिँ कता कता सुनेको थिएँ है। अब त्यसको माडा चाहिँ अलिकति त्यो चाहिँ बन्दैन कि भन्ने कुरा आएको छ, तर यसको चाहिँ जामहरू बनाउन सकिन्छ भन्ने, अनि जुसहरू अब मार्केटमा टोटल्ली फुल्ली वार्षिक रूपमा त होइन, जस पार्ट टाइम 2-4 महिनाको लागि जुस पनि उत्पादन गर्न मिल्छ कि प्याकिङ गरेर भन्ने कुरा
अगाडि हामी सरसित कुराकानी गरेका थियौँ। सर कसैले यो क्षेत्रमा नलगाउँदाखेरि एक दुई बोट लगाउने कुरा फरक कुरा हो, 12 रोपनीभन्दा बढी क्षेत्रफलमा एकै पटक यो सिउडी प्रजातिको लिएर आएर ड्रागन फ्रुट लगाउन खोज्दाखेरि घर परिवारबाट कस्तो प्रतिक्रिया पाउनु भएको थियो भनेर मैले सरलाई प्रश्न गरेका थिएँ। सरले भन्नुभएको थियो त्यति बेला त यो केबी चाहिँ अब जोगी बनेर हिँड्न खोज्यो कि भनेर घर परिवारबाट पनि थियो, छिमेकीले पनि त्यही भन्थे भन्नुभएको थियो। तर आज यो राताम्मे ड्रागन फ्रुट फलेको देख्दा अनि अब कृषि मन्त्रालयबाटै प्रदेशको सबैभन्दा ठुलो कर्मचारी स्तरमा सबैभन्दा ठुलो मान्छे नै तपाईँको फर्ममा आएर यो अवलोकन गर्दाखेरि चाहिँ कस्तो लागिरहेछ?
मलाई धेरै खुसी लाग्छ। अब यो भनेको हाम्रो मात्रै होइन कि होल नेपालको विकासको बाटो खुलेको हो कि जस्तो लाग्छ। अब हामी कुनै पनि प्रगतिको लागि अगाडि बढ्दैछौँ जस्तो लाग्छ, उत्पादन राम्रो भएको देखेर।
अब अहिले कृषि सचिवज्यूसँग हामी अनौपचारिक कुराकानी गर्दाखेरि ड्रागन फ्रुट राम्रो छ, टेस्ट पनि एकदमै राम्रो छ, स्विटनेस एकदम राम्रो छ, तर उहाँहरूको आफ्नो पहिचान भएन। अझै भन्दै हुनुहुन्थ्यो अर्थविज्ञले त बाहिरी देशकोबाट लिएर आएको फल भनेर बेच्दै थिए भन्दै हुन्थ्यो। तपाईँहरूले आफ्नोलाई पनि अब कमसेकम पहिचान होइन, कमसेकम तपाईँहरूको भनिसकेपछि अलिक फरक होस्, मान्छे अझ स्वाद बढ्यो मिठो हुन्छ भन्ने हुन्छ, रोजाइ होस्, विभिन्न ठाउँको हुन्छ नि त, जस्तो हेम्जाको आलु भनेर प्रख्यात छ, त्यस्तै चाहिँ गरेर तपाईँहरूले आफ्नो ड्रागनलाई केही चिनाउने केही पहल गर्नुभएको छ, केही लोगोहरू राखेर?
हामीले एक दुई वर्ष अगाडि पालुङटार भनेर गण्डकी ड्रागन फ्रुट पालुङटार भनेर लोगो राखेको थियौँ। लोगो राख्दाखेरि चाहिँ अलिकति अब म्यानुअल्ली अब अलिकति कर्मचारीको चाहिँ खटन चाहिँ अलिकति डिस्टर्ब भयो कि जस्तो लागेर, अथवा अब छपाईमा पनि अलिकति कुनै डिफेक्ट अब समय नमिलेको कारणले गरेको, अब गर्छौँ भन्ने जस्तो लागिरहेछ।
ए ए के भन्नुहुन्छ हामीलाई यति बेला हेरेर बस्ने आदरणीय दर्शकहरूलाई?
यहाँ यो टेलिभिजनको इन्टरभ्यू हेरेर बस्ने सबजना दाजुभाइ दिदीबहिनी आदरणीय दर्शकबिनहरूलाई यो हाम्रो गण्डकी ड्रागन फ्रुटको उत्पादन सब हेरेर चाहिँ राम्रोसँग उपयोग गर्नुहुन्छ कि माग गर्नुहुन्छ कि राम्रोसँग कुनै सजेसन दिनुहुन्छ कि भन्ने मलाई लागिरहेको छ।
र जाँदा जाँदै आज त तपाईँको फर्ममा अर्थविज्ञ पनि हुनुहुन्छ, कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको सचिवज्यू पनि हुनुहुन्छ, उहाँहरूलाई यसो भइदियो भने सरकारी तौरबाट हामीलाई अझ अगाडि बढ्न सहज हुन्थ्यो भन्ने त्यस्तो केही छ प्रश्न
हजुर, यो हरेक उत्पादनको वेस्टेजलाई निर्मलीकरण गर्नको लागि कुनै पनि समस्यालाई समाधान गर्नको लागि विभिन्न योजना, विभिन्न हामीलाई केही यो के अरे सामानहरू वेस्टेजबाट बचाउनको लागि चाहिँ विभिन्न यो सहयोगको कुनै पनि ऊ गर्न सकिन्छ कि भन्ने उसले के अरे यो निर्देशनालयले विभिन्न योजनाहरू हामीलाई सुविधा दिनुभयो भने, मन्त्रालयले हामीलाई सुविधा दिनुभयो भने धेरै आभारी हुन्थ्यौँ भन्ने जस्तो लाग्छ।
मन्त्रालयले? हस्, धेरै धेरै धन्यवाद छ, नमस्कार।
नमस्कार।
आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका अर्थविज्ञ ज्योति छेत्रीज्यू हुनुहुन्छ र विशेष गरेर यो फर्म हेरिसके पछाडि उहाँ पहिलो पटक यो ठाउँमा आउनु भएको छ, हेरिसकेपछि कस्तो लाग्यो र विशेष गरेर अर्थसँग जोडिएका कुरा हामी उहाँसँग गर्नेछौँ। म्याडम नमस्कार।
हजुर नमस्ते।
अब यो सबैभन्दा पहिले त यो फार्म हेरिसके पछाडि ड्रागन फ्रुटको फार्म कस्तो लाग्यो म्याडम हजुरलाई?
हजुर, यो सुरुवात चाहिँ मलाई जहाँसम्म लाग्छ 78 सालदेखि भयो हो। र सुरुवाती चरणमा चाहिँ हामीलाई एकदमै भनौँ न यो भर्खर भर्खर उदयमान फलफुलको रूपमा छिरेको थियो र हामीसँग पनि यो नयाँ फलफुलको विषयमा त्यति ज्ञान नभएको भएर अलि समस्या लाग्थ्यो। तर अहिले पछिल्लो चरण जुन रूपमा चाहिँ यहाँ फल यो यहाँको हावापानीले चाहिँ एकदमै फेभर गरेको छ र अहिले उत्पादन हेर्दा पनि उहाँहरूले अब 2 लट चाहिँ बिक्री वितरण गरिसक्नु भएको रहेछ, लगभग 5 टन जति। त्यही भएर अहिले हेर्दा चाहिँ आनन्द लाग्यो, राम्रो खुसी लाग्यो।
अब केबी सरले भन्नुभएको थियो झन्डै यो लगाउँदाखेरि 70 लाख जति खर्च भयो टोटलमा, तर अहिले चाहिँ यो वर्षदेखि चाहिँ त्यो लगानी चाहिँ उठ्छ भनेर भन्नुभएको छ।
हजुर हजुर हजुर
भनिसकेपछि तपाईँ एउटा अर्थविज्ञको नाताले भन्दाखेरि अर्थ चलायमान गराउनको लागि र किसानहरूलाई यहीँ टिकाउनको लागि होइन, अहिले त हाम्रो धेरै समस्या आउँछ नि त, जहाँ गयो सबै बाहिर प्लान भइरहेछ, यहाँ केही छैन भन्ने जस्तो सुनिन्छ।
हजुर हजुर हजुर।
यो उहाँको कुरा सुन्दाखेरि र यो देख्दाखेरि चाहिँ साँच्चै अरू किसानहरूलाई पनि हामी यो क्षेत्रमा चाहिँ कतिको आकर्षित गर्न सकिने देख्नुभयो हजुरले?
वास्तवमा भन्नुपर्दा अहिले पछिल्लो चरणको कुरा गर्नुपर्दा जुन हाम्रो परम्परागत रूपमा बाली नालीहरू छन् नि, विशेष गरेर खाद्यान्नमा चाहिँ हेर्ने हो भने चाहिँ किसानहरूलाई चाहिँ नाफा छैन भनेको अब लागत उठाउन नै गाह्रो देखिन्छ।
हजुर।
तर अब हेर्ने हो भने तरकारी अनि त्यहाँबाट फलफुलको केसमा चाहिँ किसानहरू चाहिँ एकदमै सन्तुष्ट हुनुहुन्छ। जस्तै अब भनौँ न अब ड्रागनमा मात्रै नभएर किवी, अब यसको अहिले त अब ड्रागनको त जस्ट हामीले फ्रुट मात्रै कन्ज्युम गर्ने गरिराखेका छौँ। किसानहरूको पनि अब यो फल चाहिँ नयाँ हाम्रो नेपाली जिब्रोमा भिजिसकेको छैन र यो बिस्तारै अहिले चाहिँ धेरै कस्टमरहरूले पनि यसलाई मन पराएको अवस्था छ। तर अब पछाडि अब यसको अहिले जुन मार्केट भ्यालु छ नि, अब पहिला भन्दाखेरि अब जस्तै पर केजी 1100देखिबाट अहिले अब भनौँ न 500को हाराहारी 450 इभन 300सम्म पनि कस्टमरहरूले चाहिँ एफोर्ड गरेर खानु भएको छ भनेको यसको मतलब यो नेपालीहरूमा पनि बिस्तारै यो एउटा महत्त्वपूर्ण फलफुलको रूपमा नै विकसित भएको छ। र यो कुरा अब जुन पलायन हुनुभएको जुन हुन्छ रोक्नको लागि चाहिँ सम्भावना चाहिँ अब प्रशस्त छ, विशेष गरेर फलफुल र तरकारीमा।
लाई रोक्नको लागि सम्भावना के देखिन्छ अहिले?
किनभने अझै पनि हेर्ने भने हाम्रो गण्डकी प्रदेशको तथ्याङ्कले के देखाउँछ भने अब फलफुलमा चाहिँ अझै पनि आत्मनिर्भर हुनलाई हामी सकेका छैनौँ, आत्मनिर्भर उन्मुखता छौँ। जस्तै हाम्रो वर्षभरिमा 37 केजी विभिन्न फलफुल मार्फत चाहिँ हामीलाई पूर्ति हुनुपर्छ खाद्यान्न आवश्यकताको हिसाबले हेर्ने हो भने नि अहिले हाम्रो त्यही 34 केजीको हाराहारीमा छ। हामी प्रत्येक व्यक्ति 3 केजी जति डिफिसिटमा छौँ। त्यो हुँदाखेरि पनि फलफुलमा चाहिँ प्रशस्त सम्भावना छ र त्यही सम्भावना देखेर र आर्थिक जुन अवुन्नत प्रगतिको लागि चाहिँ यो किसानहरू यो क्षेत्रमा फलफुलको र तरकारीको क्षेत्रमा लाग्नुभयो भने चाहिँ पक्कै पनि सफल हुनुहुन्छ। किनभने त्यही अनुसार अहिले भनौँ न अब जातहरू पनि यहाँ नेपालमै विकास हुन नसके तापनि आयोजित जातहरूको पर्फर्मेन्स पनि एकदमै राम्रो देखिएको छ। र यसको पेब्याक पिरियड भनौँ न, जस्तै अब हामीले इभन सुन्तला लगायो भने कम्तीमा पनि 3 वर्ष कुर्नु पर्यो होइन, अरू अरू बालीमा नि जस्तै अब स्याउकै हकमा नि त्यसरी कुर्नु पर्यो, तर हाई डेन्सिटीमा त्यस्तो कुर्नु, यसको पेब्याक पिरियड पनि अलिक थोरै भएको हो।
थोरै।
अनि भनौँ न अब त्यो अनुसार अहिले अब त्यति धेरै फर्महरू नभएको भएर मार्केट पनि प्रशस्त नै छ, अहिलेसम्म त्यस्तो मार्केटको समस्या चाहिँ देखिएको छैन। अब यदि खेती गर्दै हुनुहुन्छ, अब कुनै किसानहरू कृषिमा आकर्षित हुनुहुन्छ भने उहाँहरूको अब भनेको चाहिँ अब परम्परा जस्तै अब खाद्यान्न यिनीहरूमा गरेर चाहिँ उहाँहरू कहिले पनि सफल हुनुहुन्न। किनभने अहिले लागतै हाम्रो यो जुन भूगोलको परिस्थिति हेर्दा पनि लागत चाहिँ एकदमै बढी छ।
जनशक्ति छैन।
हजुर, जनशक्ति छैन। अब जे होस् हामीले चाहिँ फलफुल र तरकारीमा चाहिँ किसानहरूलाई चाहिँ आकर्षित, जुन युवा वर्गहरूलाई चाहिँ आकर्षित गरेर चाहिँ केही सहयोग गर्न सकियो भने चाहिँ पक्कै पनि जुन हाम्रो भनौँ न प्रदेशले सोचेको समृद्धि चाहिँ हामीले हासिल गर्न सक्छौँ।
म्याडम, एउटा प्रश्न चाहिँ जस्तो कृषि मन्त्रालय अथवा कृषि कार्यालयहरू पछि पछि किसानहरू अघि अघि जस्तो देखिन्छ कि, जस्तो धेरै फलफुलमा, जस्तो पुरानोमा त कृषि कार्यालयहरू नै अगाडि हुनुहुन्छ, सुन्तलाको कुरा गऱ्यो भने अब फेरि फलफुलको राजा भनेर तपाईँहरूले पढ्दाखेरि आँप भन्दै होइन, त्यतापट्टि कुरा गऱ्यो भने तपाईँहरू अघि अघि।
हजुर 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 हजुर
तर अरू कुरामा चाहिँ किसानहरू अब किवीको कुरा गऱ्यो भने किसानै अगाडि देखिने, ड्रागन फ्रुटको कुरा गऱ्यो भने किसानै अगाडि देखिने, पछि मन्त्रालयले बल्ल पछाडि पछाडि होइन यसमा के रहेछ भनेर रिसर्च गर्नुपर्ने, के यो बारेमा सिक्नुपर्ने अवस्था आइरहेछ।
हजुर हजुर
यसलाई चाहिँ कसरी हेर्नु भएको छ? त्यस्तो भनौँ न, त्यहाँ नि विज्ञ हुनुहुन्छ नि त, प्राविधिकको टिम छ, उहाँहरू पनि बाहिर गएर हेरिरहनु भएको छ, उहाँहरूले चाहिँ यो बारेमा किन नसोच्ने होला?
हजुर हजुर। पक्कै पनि यहाँले भनेको कुरा चाहिँ एकदमै सत्य नै हो। अब भनौँ न अहिले अब यो ड्रागनको त धेरै भएको छैन, जस्तै अब उच्च घनत्व स्याउको हकमा पनि पहिला व्यवसायिक किसानहरूले नै ल्याउनु भएको, त्यस पछाडि बल्ल सरकारले चाहिँ केही त्यसमा खोजी र रिसर्चहरू भइसके गर्दै अहिले चाहिँ अब केही जातहरू चाहिँ सूचीकृत पनि भएका छन्। वास्तवमा के हुन्छ भने जस्तै हाम्रो सरकारको नीति चाहिँ के छ भने अब कुनै पनि कुराभित्र नेपालभित्र भित्राउनु अगाडि चाहिँ केही रिसर्चहरू अब भनौँ न गभर्मेन्टले चाहिँ सर्टेन प्रोसिडरहरू, हजुर प्रोसिडरहरू फलो गर्नुपर्ने हुन्छ।
हामीसँग त अझै नाक पनि छ नि त।
तर हामी एकैचोटि किसानको फिल्डमा चाहिँ जान सक्दैनौँ।
सक्दैन।
जस्तै अब कुनै जात भित्राउँदा पनि सर्टेन ड्युरेसनसम्म रिसर्च गर्नु पर्यो, अनि त्यसको पर्फर्मेन्स हेरिसके पछाडि त्यो भनेको अलिक धेरै नै ड्युरेसन लाग्छ। अनि तर अब के हुन्छ भने अब सरकारी उसबाट ल्याउँदा हुन त रिसर्चको लागि ल्याउन त पाइन्छ, तर सरकारले चाहिँ के गर्छ भने नि मेजोरिटी किसानलाई हेर्छ कि मेजोरिटी किसानको आवश्यकता के हो र माइनोरिटी अब यो जस्तै भनौँ न ड्रागन लाउने, किवी लगाउने त अलि थोरै मात्रामा किसान हुन्छ नि, भल्युम कम हुन्छ। यद्यपि अब हामीले भनौँ न नयाँ जातहरू विकास गर्नमा अब केही यसका कलमी उसहरू गर्नको लागि अब हाम्रो पनि अब बागवानी विकास स्रोत केन्द्र छ, त्यहाँबाट हामीले यो ड्रागन फ्रुटको बिरुवाहरू चाहिँ उपलब्ध गराउँदै आएका छौँ। पछिल्लो चरण हामीले यो उदयमान फलफुलहरूको केसमा चाहिँ जुन किसानहरूको यसप्रतिको चासो बढ्दै गएको हुनाले चाहिँ हामीले त्यस सम्बन्धी तालिमहरू, त्यसका लागि आवश्यक बिरुवाहरू र केही अब यही फार्म व्यवस्थापन, यो स्टेकिङ लगायतका विषयहरूमा चाहिँ हामीले चाहिँ सहयोग गर्दै आएका छौँ। र जुन अब कम्पिटेन्ट प्राविधिकहरूले चाहिँ अब वास्तवमा भन्नुपर्दा अब हामीले भनौँ न जुन शिक्षा प्रणालीमा पनि अब यस्ता यी नयाँ खालका फलफुलहरूको विषयमा चाहिँ हाम्रो कुनै पनि कोर्स करिकुलम हुँदैन र हामीले अहिले भनौँ न आइटीको फेसिलिटी युज गरेर बिस्तारै हामीले पनि अब उहाँहरूले गर्नुहुन्छ, उहाँहरू सँगसँगै हामी पनि सिक्ने सिकाउने यस्तै प्रक्रिया चलिरहेको छ।
हुन्छ, यति बेला हामीलाई हेरेर बस्ने आदरणीय दर्शकहरूलाई के भन्नुहुन्छ, अन्तिममा छौँ हामी।
हजुर, कृषिबाट धेरै नै पलायन हुनुभएको छ। यसमा चाहिँ अब सरकारले मात्रै पनि गरेर सक्दैन, यसमा चाहिँ किसानको प्लस सरकारको हातेमालो चाहिन्छ। र यदि यहाँहरूले पक्कै पनि कृषिमा लाग्नुहुन्छ भने चाहिँ अब भनौँ न अब खाद्यान्नतर्फ भन्दा पनि अब हामीले चाहिँ फलफुल तरकारीमा चाहिँ सिफ्ट हुनुपर्ने आवश्यकता चाहिँ अहिले देखिन्छ।
हुन्छ म्याडम, यो महत्त्वपूर्ण समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, हस्, धन्यवाद।
हस्, नमस्कार। हस् आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग गण्डकी प्रदेशका कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका आदरणीय सचिव वासुदेव रेग्मीज्यू हुनुहुन्छ।
हुन्छ, हस्।
हामी उहाँसँग यो फर्म अवलोकन गरिसके पछाडि, यो फर्ममा आइसके पछाडि उहाँलाई कस्तो लाग्यो र केबी कुमाल दम्पति जस्तै किसानहरूलाई मन्त्रालयले हेर्ने दृष्टिकोण कस्तो छ र आगामी योजनाहरू कार्यक्रमहरू के के छन् र मन्त्रालयले कस्तो कस्तो प्राविधिक सल्लाहहरू, यसै गरेर अनुदानका कार्यक्रमहरू दिने गर्छ, मोनिटरिङ गर्ने गर्छ लगायतका विषयमा हामी सचिवज्यूसँग कुराकानी गर्दैछौँ। सचिवज्यू, हजुरलाई कार्यक्रम हाम्रो कृषिमा स्वागत छ, नमस्कार।
हस् हस्, नमस्ते।
अब हजुर यो फार्ममा पहिले पनि भिजिट गर्न आइपुग्नु भएको थियो र पहिले र अहिलेको तुलना गरेर हेर्दाखेरि कस्तो पाउनुभयो?
अब म यो फार्ममा मलाई लाग्छ कम्तीमा तिनचोटि न त्योभन्दा बढी नै आए जस्तो लाग्यो। तर यो फार्म जुन बेला सुरुवात हुँदै थियो त्यहाँदेखि अहिलेसम्म मैले निरन्तर रूपमा यो फार्ममा भिजिट गरेको छु। सुरुवाती चरणमा चाहिँ अब भर्खर भर्खर बिरुवा रोपण गरेको त्यो बढ्ने क्रममै थियो भने पछिल्लो वर्षहरूमा यसले फल पनि दिन थालिसक्यो र गत वर्ष पनि म यो फार्मको अवलोकन गरेको थिएँ, सायद सिजन यही होला। यो वर्ष पनि अहिले आइएको छ भनौँ। र मलाई के छ भने यस्तै किसिमकै व्यावसायिक फार्महरू स्थापना गर्ने हाम्रो लक्ष्य हो। र यो फार्ममा उहाँ दम्पतिले गरेको जुन प्रयास छ, मेहनत छ, त्यसलाई हामी सबैले मोटिभेसन गर्नैपर्छ, हौसला दिनुपर्छ। र साँच्चै भन्नुहुन्छ भने एकदमै कृषिमा जानकारी नै नभएको मान्छेले युट्युबको सहायताले यत्रो खेती गर्नु चानोचुने कुरो होइन। र यस्तो बेलामा उहाँहरूलाई हामीले भरपुर मात्रामा प्राविधिक सेवा प्रवाह गर्नुपर्छ, पहिलो काम। त्यसको साथसाथै उहाँहरूलाई यो व्यवसायलाई अगाडि बढाउनको लागि आवश्यकता पर्ने जुन पूर्वाधारहरू छन्, जस्तै तपाईँको सिँचाइको कुरो आउला, रोग किरा नियन्त्रण होला लगायतका कुराहरू जुन यन्त्र उपकरण छन् त्यसमा चाहिँ राज्यले सपोर्ट गर्नै पर्छ। हामीले विभिन्न किसिमका अनुदानका कार्यक्रमहरू वितरण गरिरहेका छौँ। त्यो वितरण गर्ने क्रममा अरू सेक्टरमा वितरण गर्दै गर्दाखेरि यो सेक्टरमा पनि वितरण गर्ने आवश्यक देखियो। र कहीँ तपाईँले भन्नुहुन्छ कि यो अनुदानको दुरुपयोग भयो भन्ने सवाल पनि उठाइरहनुहुन्छ। तर यसरी चाहिँ राज्यले अनुदान नदिँदा नदिँदै पनि व्यवसाय सुरु गऱ्यो भनेको चानोचुने कुरो होइन, रिस्कमै गर्नुभएको हो। त्यसैले हामीले यो अनुदानको कार्यक्रमहरूलाई यस्तो किसानहरूलाई दिन सकियो भने सही ढङ्गले अनुदानको सदुपयोग पनि भएको पनि देखिन्छ।
जस्तो सचिवज्यू, अब हजुर के अरे गण्डकी प्रदेशको मन्त्रालयकै एउटा कृषि मन्त्रालयकै सचिव हुनुहुन्छ। अब गण्डकी प्रदेश हजुरसँग कुराकानी गर्दाखेरि यो फार्मलाई मात्र केन्द्रित नगरेर गण्डकी प्रदेशकै गर्नुपर्ने हुन्छ। अब पछिल्लो क्रममा नयाँ नयाँ हैन फलफुलतर्फ किसानहरू आकर्षित पनि हुनुभएको छ, धेरैजसो किसान सक्सेस पनि भइरहनु भएको छ। अब मूल्यको कुरा गऱ्यो भने तपाईँसँग हामी कुराकानी गर्दाखेरि यो चाहिँ सर्वसाधारणले पनि खान सक्ने हुनुपर्छ है, त्यो भयो भने पो यसको बजार चाहिँ अझै बृहत रूपमा जान सक्छ। सीमित मात्रै मान्छेले खाने फलफुलको चाहिँ दिगो हुँदैन भनेर हजुरले पहिला नै भन्ने गर्नुहुन्थ्यो।
अब अहिले हेऱ्यो भने ड्रागनको 1200 रुपियाँ केजीमा बिक्री भइरहेको ड्रागनको फल अहिले चाहिँ 300, 400, 500 होइन त्यस्तोमा आइसकेको छ। यो फलको मूल्य घट्नुको कारण एउटा के होला? अनि तपाईँको विचारमा चाहिँ के लाग्छ, यसको मूल्य चाहिँ सही मूल्य चाहिँ कतातिर आउँदाखेरि मिट गर्छ होला?
अब ठ्याक्कै मूल्य यसको कतिमा बेच्नुपर्छ भनौँ है, अब त्यो के अरे उपभोक्ताले पाउनेमा चाहिँ अलिकति त्यो होइन उपभोक्तामा के भन्छ अलिकति केही नाफा पनि जोडिया हुन्छ, केही अब पोस्ट हार्भेस्ट लसेस पनि हुनसक्छ, यहाँबाट लिएर गएपछि उहाँ कुहिन पनि सक्छ।
लागतको कुरा र मूल्य जोडिने हो। हुनसक्छ।
त्यसको लागि ठ्याक्कै तपाईँको यसको लागत कति हो त? तपाईँ उहाँले यो अहिले तपाईँले भन्दै हुनुहुन्थ्यो 12 रोपनी होइन, यहाँ जग्गा धेरै छ। यो फर्म स्थापना गर्नलाई दुई किसिमको चाहिँ लागतहरू लाग्छ। एउटा स्थिर जस्तो लागिरहेछ, कोही चालु छ। अब चालु भने तपाईँ मल आदि इत्यादिको यसको फरक ढङ्गले हिसाब हुने भयो भने यो जुन स्ट्रक्चरहरू बनाउनु भएको छ त्यो चाहिँ पनि यसको अलिक फरक छ। जस्तै बिरुवा कुरो गर्नुहुन्छ, अब तपाईँको एकचोटि रोपेपछि यो त वर्षौँसम्म फेरि हरेक वर्ष रोप्नु त पर्दैन, त्यसमा चाहिँ चालु खर्च र स्थिर खर्च जस्तो देखिन्छ। त्यसको चाहिँ सुरुवातीमा कति लाग्छ फार्म स्थापना गर्नलाई र हरेक वर्ष लाग्ने चालु खर्चलाई जोड्दै जाँदाखेरि अब पहिल्यै दोस्रो वर्षमा तपाईँको लागत नउठ्न सक्छ, तर अन्तिममा चाहिँ एउटा बराबर भयो। त्यसपछि भनौँ न 1 रुपियाँ खर्च गरेको 1 रुपियाँ लागत भएको आयो भनेदेखि अनि बल्ल तपाईँले यो फलफुल वर्ष अब चालुको मैले कुरो गरेँ, अब त्यो एक वर्षमा यो फलफुलमा यो खेतीलाई तपाईँले कति चालु खर्च प्रयोग गर्नुभयो होइन, त्यसमा के के जोडिए, लेबर, मल, बिउ, सिँचाइ आदिहरू गर्नुहोस्, त्यसको लागत एकमुष्ट आउने हो मानव 20 लाख। त्यसपछि तपाईँले अब कतिको बेच्नुभयो मानव 30 लाख भनेपछि तपाईँ के देखियो भन्दाखेरि चाहिँ त 20 लाख लगानी गरेर 30 लाख रुपियाँको आम्दानी भयो होइन। त्यसरी हिसाब गर्दाखेरि बल्ल उहाँलाई चाहिँ अब 20 लाखभन्दा 19 लाख पर्न आयो भने घाटा पऱ्यो, 22 लाख आयो भने त घाटा त परेन होइन। कति हुन्छ त्यो नाफा कति खाने भन्ने कुरो भयो क्या। 40 50 पाए त 50 लाख 60 लाख पनि हुन्छ, त सुरुवातमा अलिकति थोडा लागत बढी लाग्छ। त्यसैलाई चाहिँ जतिखेर पनि त्यही रेटमा होइन कि तपाईँको अब पछिल्ला वर्षहरूमा तपाईँ भाउ त घट्दै आउँछ नि त, खर्च कम हुन जान्छ। तपाईँ सुन्तला ल भन्नुहोस् त, एकचोटि चाहिँ खाल्डा खनेर आदि गर्दाखेरि सुरुमा लागत लाग्यो होला, जब बिरुवाहरू हुर्किँदै गयो तपाईँको अलिक ठुल्ठुलो हुन थालेपछि त्यो बोट फल्न थाल्यो, त्यसमा चाहिँ प्रति बोट कति खर्च गर्नुभयो त्यो हिसाब गर्नु पऱ्यो। तपाईँ हेर्नुहुन्छ हामीले देखिरहेछौँ, अब सुन्तलाबाट 5 लाखको आम्दानी हुँदा खर्च चाहिँ 5,000 नगरेको अवस्था पनि छन्। 5,000 खर्च नगरेको चाहिँ 5 लाख बेच्दाखेरि घाटा त पर्दैन। त्यस्तै भएर चाहिँ के हो भने एउटा कुरो हामीले यो लाभ लागतको कुरालाई सही ढङ्गले विश्लेषण गर्नु पऱ्यो होइन। अनि तपाईँको यो कति खर्च गर्छ के अरे हाम्रो प्रति वर्ष भन्ने हिसाब गर्नु पऱ्यो र नयाँ उद्यमन भावना चाहिँ त्यति बढी मात्रामा चाहिँ सुरुमा आयो भने पछि घट्दै जानु पऱ्यो र सबै मान्छेहरूले सामान्य हिसाबमा बजारमा उपलब्ध हुन सकेको हो। त्यसमा के गर्न सकिन्छ भने ग्रेडिङ गरेर अलि हाई क्वालिटीको छ भने अलि बढीमा गर्ने स्वाभाविकै पनि हो होइन। अब जस्तै स्टार होटलहरू रेस्टुरेन्टमा त्यसमा ग्रेडिङ गरेर गरौँ। स्टार होटलमा खाने ड्रागन फ्रुट 500 गर्नुहुन्छ तपाईँले र गाउँमा खाने ड्रागन फ्रुट 500 गरेर खान त सक्दैन नि। ग्रेडिङ गरौँ, हामी ग्रेडिङ छैन एकचोटि, त्यस कारण चाहिँ भोलि अलिक धेरै बढ्दाखेरि हाई क्वालिटीको लागि ग्रेडिङ गर्न सकिन्छ भने एक्सपोर्ट पनि गरौँ। त्यसरी गर्नु पऱ्यो। ग्राहकको हैसियत अनुसार चाहिँ यो मूल्य तोक्नु पऱ्यो क्या।
सचिवजी, यहीँनिर त्यो गराउनको लागि मन्त्रालयले कस्तो सपोर्ट गर्न सक्छ र अहिले चाहिँ उत्पादनले अब फ्रेस फ्रुट खानलाई मात्रै पुगिरहेको छ कि भोलि आगामी दिनमा त्यता पनि जानु पर्ला?
यसो छ सर, अब हामी चाहिँ के छ भने हामीले यो फ्रुट्सको मान्छेलाई जनरली फ्रुट्सको कति चाहिन्छ रिक्वायरमेन्ट वार्षिक भनेर निकालिन्छ, त्यो चाहिँ निकालिन्छ, निकाल्ने मात्रै त्यो हिसाब हो। हेर्नुहोस्, अब चाहिँ तपाईँले विभिन्न थरीका फ्रुट्सहरू खानुपर्छ भन्नेमा आँप मात्रै खाएर 30 किलो खाएर नि भएन, स्याउ मात्रै 30 किलो खाएर नि भएन।
भएन।
त्यहाँ भन्न खोजेको चाहिँ नम्बर अफ स्याउ, केरा, आँप, लिची थरी थरीका फल, कसैमा भिटामिन धेरै पाइन्छ, कसैमा कार्बोहाइड्रेट धेरै पाइन्छ, कसैमा फ्याट धेरै पाइन्छ, त्यो ब्यालेन्स हिसाबले खाने भनेको। हामी चाहिँ के छ भने कटहर फल्यो भने तपाईँको 3टा कटहर खाएँ पुग्यो भनेर त भएन नि त, आउँछ त होइन। 5-7 किलोको कटहर 5-6 होला, 5-6 कटहर खाएपछि खाएँ मेरो 30 किलो रिक्वायरमेन्ट भनेर भयो भएन, त्यो होइन। त्यस कारण के छ भने हामीले त्यो फ्रुट्सको रिक्वायरमेन्टलाई गर्दाखेरि भेराइटी डिफ्रेन्ट अल्टरनेटिभहरू आउनुपर्छ, स्वाद पनि फरक फरक हुनुपर्छ। जतिखेर पनि एउटै त्यही खान्छ के त, तपाईँले यो लगातार एकादशमा ड्रागन फ्रुट खानु तपाईँले खान मन लाग्दैन, त्यसको साथै लिची अथवा एभोकाडो, त्यसरी चाहिँ के छ भने रोटेसनमा हुनुपर्ने भावनाले हामीले त्यो फुड रिक्वायरमेन्टको लागि अहिलेको चाहना अनुसार चाहिँ नयाँ नयाँ चाहिँ टेस्टहरू आइपुगेको बजारमा हामीले चाख्न पाउने भावनाले हाम्रो देशमा मात्रै नभएका चाहिँ फलफुलहरू बाहिरबाट आयो। किन आयो भन्दाखेरि हाम्रा भाइ बहिनीहरू, हाम्रा बुवा आमाहरू विदेश जाँदा त्यहाँ देख्नुभएको छ, त्यो त्यहाँ बसी त्यहाँ खाने बानी परेको छ, यहाँ पनि पाइयो हुन्थ्यो भन्छ। विदेश गएको केटीकेटी गएर एभोकाडो खोज्दै हिँड्छन्, एभोकाडो छैन भनेर चाहिँ आँप खा भनेर त भएन। तर हामीले के छ भने त्यो क्वालिटीमा चाहिँ के छ भने ध्यान दिनुपर्छ। ड्रागन फ्रुट लगाएको छ भनेर किरै लगाएका जस्ता खाने, एभोकाडो बनाएको छ चाहिँ भित्र कुहिएका एभोकाडो मेरो लगाएको छ भनेर भएन, होइन आँप ल्याएको छ भित्र किरा परेको आँप खाएन। त्यसमा क्वालिटीको प्रोडक्सन गर्नमा एकदमै जोड दिनुपर्छ। र यसमा चाहिँ के हो भने यो त हामीले फुड हेबिट बिस्तारै चेन्ज भइरहेछ, फुड हेबिट चेन्ज भएको छ नि त। पहिला पहिला हामीले फलफुलहरू पूजाआजामा खाने, राति चोरेर यसो खाइन्थ्यो। अहिले त बिहान बेलुका यो कमसेकम सरकारी कार्यालयमा फङ्सनहरूमा फ्रुट्सको आइरहेछ, म फलफुल खान्छु भन्ने आइरहेछ, मान्छेमा फुड हेबिट चेन्ज भयो नि हिजोको भन्दा। त्यो फुड हेबिट चेन्ज भएको कारणले गर्दाखेरि विभिन्न स्वादहरू पस्किने, विभिन्न टेस्टहरू आउनुपर्ने भयो हुनाले र यसबाट विभिन्न बन्ने प्रोडक्ट फ्रेस मात्रै नभएर तपाईँको के बनाउन सकिन्छ, आइदर लिक्विड अथवा सोलिड अथवा चाहिँ फ्रेस, त्यसमा विभिन्न प्रोडक्टहरू आउनलाई हामीले मेजर चाहिँ मैले के भन्छ नि यो समग्र मैले गण्डकी प्रदेश मात्रै नभएर हाम्रो कृषिमै भनौँ एग्रोबेस इन्डस्ट्री चाहिँ इस्टाब्लिस हुनुपर्छ है। र यसलाई भेराइटी अफ तपाईँको प्रोडक्टहरू बनाउन सकिन्छ। तपाईँ जस्तै कुनै फलफुल छ भने मैले देखिरहेको थिएँ एउटा विदेश जाँदाखेरि अब क्रिम पनि बनाएको छ, फ्रेस पनि खाएको छन्, तपाईँको नट्स पनि आएको छ, चारकोल पनि बनाएको छ। यसलाई कुनै पनि खेर फाल्नुहुन्न। जस्तै यसको तपाईँले यो खाँदाखेरि बाहिरको बोक्रा त खानुहुन्न, भित्रको रातो मात्रै खानुहुन्छ, त बाहिरको पनि सदुपयोग गर्न सक्नुपर्छ। कतिपय ठाउँमा चाहिँ यो क्रिमहरू के केहरू बनाउँछन् अरे भने केही पनि चिज फाल्न भएन नि त। भित्रको खायो साँच्चै भने यसको 1/3 त तपाईँको बोक्रा मात्रै हुन्छ, कति महँगो भयो भने त खाने चिज यसमा कति छ हिसाब गरौँ न, हामीले यसको सदुपयोग गर्न परेन। त्यस कारण चाहिँ अब हामीले के छ भने यो भित्री मात्रै गर्दाखेरि कम मात्रा यसको चाहिँ सायद धेरै मूल्य तिरे हुन्छ। अब यसलाई कुनै पनि चिज फाल्न नसक्ने, क्रिम बनाउनुहोस् अथवा चाहिँ जाम बनाउनुहोस् अथवा वाइन बनाउनुहोस्, यो खास गरी यो बाहिर जुन छ नि यो बोक्रा होला, यो चाहिँ सदुपयोग हुनुपर्छ है। त भित्रको मात्रै गऱ्यो भने भयङ्कर कस्टली हुन आउँछ। त्यसो सबै यो मात्रै नभएर तपाईँको किबीको कुरो पनि त्यही हो, सुन्तलाको पनि कुरो त्यही हो, होइन सुन्तलाका खास बोक्रा फाले त्यो बाहिरपट्टि केही बनाउन सकिन्छ कि? हामी फेरेसमा हुँदाखेरि त्यसमा चाहिँ त्यति ध्यान दिएनौँ, त्यतातिर हामी जानुपर्छ। प्रदेश सरकारले कृषि उद्यमशीलता, कृषकलाई उद्यमी र कृषिलाई उद्योग बनाउनुपर्छ भनेको तपाईँ एग्रोबेस इन्डस्ट्री, तपाईँ त मसित धेरै वर्ष सहकार्य गर्नुभएको छ, त्यो हुनैपर्छ होइन। र केही मान्छेलाई रोजगार दिनुहोस्। मलाई खुसी लागेको यो कृषि नपढे मान्छेले भाइ बहिनीहरू त्यहाँ जाँदै देखाएको थिएँ नि मैले, सिजनल रोजगारी त सिर्जना भयो नि। यहाँ हिजो के हुन्थ्यो र कोदो रोप्थे त्यहाँ जान्थे, यो हुन त कोदो मासु पनि ठाउँ हो। सिजनल रोजगारी हाम्रो के अरे कुमार दम्पतिले दिनुभयो, त्यहाँ देख्नु भने 8-10 जना काम गरिदिन्छ। त्यो रोजगारी सिर्जना पनि गर्न पऱ्यो क्या। यो त रोजगारी पाइन्छ, पुरुषहरू बाहेक महिलाले पनि रोजगारी पाउनु, 2-4 पैसा आम्दानी श्रीमानसित भर पर्न परेन भनेपछि कृषिलाई उद्योग र कृषकलाई उद्यमी र उद्यमशीलता भनेको त्यो यो रोजगारी सिर्जना दिनु पऱ्यो। तपाईँले कमसेकम हामी तपाईँमा यत्रो बास एउटा रोजगार दिन सकेन, उहाँले त सामान्य एउटा किसानले नपढेको किसानले रोजगार दिनु, यो गर्व गर्न, यो चाहिँ हामीलाई कसरी गर्न सकिन्छ भनेर प्रदेश सरकारले विभिन्न किसिमको कार्यक्रम, तपाईँको साझेदारी कार्यक्रममा अथवा चाहिँ तपाईँको उद्यमशीलता कार्यक्रममा, कुनै करिडोर लक्षित कार्यक्रममा, होइन सहकारीसित निजीसित सहकार्य गर्ने कामहरू हामीले यसपालि अलिक नयाँ किसिमको कार्यक्रम ल्याएको छ। अब चाहिँ के छ भने खालि महँगो भयो, अब ड्रागन फ्रुट 400 भनेर भएन, गरौँ न तपाईँको 200 रुपियाँ खाने गरौँ हामी नेपालीलाई, होइन। अब प्याज महँगो भयो भने कराउने हुन्छ, लगाउँ प्याज नलगाउने, प्याज महँगो भयो भने के गर्ने? त्यसरी चाहिँ के छ भने अब चाहिँ पनि जमिन बाँझो भयो भन्ने केही नगर्ने, बाँदर ला भनेर मात्रै भएन। यस्तो ठाउँ पोटेन्सियल ठाउँहरूमा यो पालुङटार नगरपालिका जस्तै थुप्रै ठाउँहरू छन्, यस्तो ड्रागन फ्रुट हुँदो रहेछ। यो मजाले उहाँ जस्तै गरौँ न, हाम्रो नेपालमा हामीले केही त सब्सिडी गर्न सकिन्छ। कि भियतनामबाट आएन, थाइल्यान्डबाट आएन, आयो हामीले देखिन्न तपाईँको भियतनामबाट आइरहेछ, थाइल्यान्डबाट आएर त्यो त रिप्लेस गर्न सकिन्छ। अहिले नै आत्मनिर्भर हुन्छु भने कमसेकम हाम्रो प्रायोरिटी के भने आयातलाई घटाउने, निर्यातको कुरो पछाडि होला, आयातलाई घटाऊँ, त्यसपछि बढाउँदै बढाउँदै हामीले आत्मनिर्भर बन्नु, त्यहाँबाट बल्ल निर्यात गर्ने। त्यस कारण चाहिँ पहिलो प्रायोरिटी के भने ड्रागन फ्रुटको चाहिँ आयातलाई घटाउने, त डलर बाहिर किन पठाउने, यो त यहीँ गर्न सकिन्छ, हुँदै नहुने चिज हो। हामीसित तेलै ल्याउँछु भनेर भन्ने खोजेको होइन। ड्रागन फ्रुट हुन्छ, लिची हुन्छ, किबी हुन्छ, एभोकाडो हुन्छ, प्याज हुन्छ, त्यो गर्न सकिने चिज पनि नगरेर चाहिँ तपाईँको चाहिँ महँगो भयो भन्ने अर्थ छैन। त्यस कारण हाम्रो पहिलो उद्देश्य के हो भने आत्मनिर्भरता हुँदै गरौँला, निर्यात गर्दै गरौँला, तर आयातलाई चाहिँ घटाउनुहोस् ताकि हाम्रो पैसा बाहिर जान रोकियोस्। यो हाम्रो गण्डकी प्रदेश सरकारको पहिलो प्रायोरिटी। त्यसै हामीले स्याउ पनि गरिरहेछौँ। यी जग्गाको केसमा हामीले चाहिँ त्यो सार्वजनिक जग्गाहरूलाई चाहिँ स्याउ खेती लाउन पाउनु पऱ्यो भनेर अब लबिङ गरिरहेछौँ, तपाईँलाई पनि जानकारी छ। सुन्तलालाई व्यवसायीकरण गर्न खोजिरहेछौँ, चाइना एक्सपोर्ट गर्न खोजिरहेछौँ, विविध उनले पनि त्यति सजिलो त लान्न, क्वालिटीको खोज्छ। यो नयाँ उदीयमान फलफुलहरू एभोकाडो हाम्रो प्रशस्त खेती हुन्छ, मेकाडेमिया नट, यसको व्यापारमा गरौँ त कमसेकम बाहिरबाट आउनु त रोकौँ, त्यति पनि गर्न नसकेर तपाईँको अरू अरूमा चाहिँ हाम्रो सायद ध्यान गएको छ त भन्न मैले मिल्दैन समग्र भनेको, तर हाम्रो चाहिँ प्रयास त्यता हुनुपर्छ। र उहाँहरू किसानलाई मैले चाहिँ के छ भने अनुदान बाँड्ने माध्यम उहाँलाई हलो चाहियो अरे भन्नलाई हामी चाहिन्न, आफै ल्याउन सक्नुहुन्छ। तर उहाँको चाहिँ के छ भने अथवा अरू कुनै माध्यम पालिकाहरू पनि जान्छ, टेक्निकल सपोर्ट र मार्केट अथवा भ्यालु एडिसनमा चाहिँ हामीले चाहिँ सहयोग गऱ्यौँ भनेदेखि उहाँहरू जस्तो किसान अगाडि बढ्न सक्नुहुन्छ भन्ने हिसाबले नै हामीले पालिकासँग पनि सहकार्यको प्रयास गर्दैछौँ, उहाँहरूसित पनि सहकार्य प्रयास गर्दैछौँ, हाम्रो टेक्निकल मेन पावरलाई पनि स्ट्रेन्थनिङ गर्ने प्रयास गर्दैछौँ। साथसाथै हाम्रो के छ भने म जस्तोमा पनि एकदम अलि हाई लेभल पनि तपाईँको उच्च अनुगमन आएर यही आउने फोटो खिच्दा जाने होइन। अनुगमन भनेको के हो भन्दाखेरि यहाँ परेका प्राविधिक समस्याहरूलाई समाधान गरेर आउने हो। ड्रागन फ्रुट फलेको छ अरे खानजाम भनेर अनुगमन आएर फोटो खिच्दा जाने म अनुगमन मान्दिनँ। तर यसको साथसाथै के हो भने उहाँहरू जस्तो गरेको मान्छेलाई परेका जस्तै समस्या, सिँचाइको समस्या भन्दै एउटा चाहिँ सिँचाइको राम्रो व्यवस्था गर्न सक्छ, यो फाँटैभरि त गर्न सकिन्छ नि। त्यो चाहिँ यसको आधारमा चाहिँ उहाँलाई सब पूर्वाधारमा सपोर्ट गर्ने, त्यही अनुदान मात्रै गरेर सूचना निकालेर फर्म भरेर उहाँलाई फर्म भरेर जानु आतुर छ, उहाँले के अरे भ्याउनुहुन्छ ल हामीले के अरे अनुदान दियौँ अरे 5 लाख, उहाँलाई त्यतिको लागि भनेर आऊ जाऊ आऊ जाऊ गर्दाखेरि कति खर्च हुन्छ, फर्म भरेर 4-5 वटा प्रक्रिया झन्झट छन्। त्यसो भए चाहिँ के छ भने हामी आउँदाखेरि कतिपय चाहिँ टेक्निकली सपोर्ट पनि गर्नुपर्छ, कागजै यहीँ लिएर भए पनि फर्म भरेर हामी लान पनि पर्छ क्या, त्यस्तो मान्छेहरू हुन्छ। खास काम गर्ने मान्छे त अनुदानको त फर्म सम भर्न जानलाई पनि भ्याउँदै भ्याउँदैन हेर्नु। त्यस्तोमा हामीले प्राविधिकहरू स्थानीय सरकारको पालिकाहरूमा काम भाइ बहिनीहरू हुन्छ, ज्ञानज्ञान हुन्छ, उहाँहरू आएर पनि सूचना खोल्यो है भनेर जानकारी गराएपछि एक दिन आएर यो अनुगमन फार्मको अनुगमन पनि हुन्छ। यो मात्रै भने होइन मैले चाहिँ जहाँसुकै भन्दा त्यो गर्नुपर्छ क्या। प्राविधिक सेवा हामी प्राविधिक भनेको गाउँ गाउँतिर के भैँसिया गोठतिर लिची बगानतिर आँपतिर हिँड्ने हो क्या। हामी चाहिँ तपाईँ के छ भने यो त्यो नेपाली कागजमा चाहिँ यता ल्याप्चे लाएर उता ल्याप्चे जाने हाम्रो त काम त होइन। हामी
टेबल वर्क मात्रै होइन, फिल्ड वर्क पनि हो।
फिल्ड वर्क त भएर तपाईँले हेर्नु, म त अब हजुर म त धेरै वर्षसँग भएको यस्तो बेला नि आएर पुरै फर्म भरेर चाहिँ म यत्तिकै पनि तपाईँको जहाँ पनि जान्छु, कति ठाउँ है सँगैको कार्य हो। हामी प्राविधिक भने किसानको खेतमा टेक्नै पर्छ, उहाँहरू पनि कति खुसी हुनुहुन्छ, ओहो प्रदेशको सचिव आयो, म डाक्टर हुँदा नि आएँ, आइरहेको छु नि त, म यहाँ आएर यहाँको चाहिँ के अरे आएर पैसा बिटा त उहाँलाई दिएँ होइन, उहाँबाट म हेर्न आएँ, मलाई योले त मैले भने होइन, ल है कुमाल सर यहाँ यो किरोको समस्या आयो, उहाँले भन्नुभयो एउटा चरो हुँदो रहेछ सर, यो चरोले गर्दा भन्यो समस्या यहाँ चरोमा आयो। अब यो त के छ भने ड्रागन फ्रुट खेती गर्ने किसानलाई पनि जानकारी भयो कि यो ड्रागन फ्रुटमा त एउटा चराले कोप्यो भने त्यहाँ एउटा कालो कमला आएर कालो कमला फल गुणस्तर भएपछि काँलो बेच्ने रोग पनि बन्दैन यसको, त्यस्ता कुरा पनि जानकारी हुन्छ भनेपछि त सिकिन्छ क्या, उहाँहरूबाट पनि सिकिन्छ। मलाई थाहा छैन यो चरो कस्तो हुन्छ भन्ने कुरो, मलाई उहाँले भन्नुभयो, हामीले हेऱ्यौँ, हेरेपछि के छ भने अरू सम्पूर्ण ड्रागन फ्रुट खेती गर्ने किसानलाई के हामीले सन्देश दिन पाइयो भने यो एक किसिमको चराले चाहिँ यहाँ कोप्यो भने पाक्न लागेको फलमा त्यसमा लाग्ने अरू कमिला देखाएको थियो, रातो कमिला पनि देखाएको थिएन, एक किसिमको फरक किसिमको कमिला हुँदो रहेछ, त्यसले चाहिँ फल चाहिँ सबै खाएर भ्याइदिएपछि लास्टमा भोलि आज खानु सक्यो 3 दिन झऱ्यो, किसानलाई त नोक्सान पऱ्यो। त्यस्ता कुराहरूमा पनि हामी थाहा हुने भावनाले हामी प्राविधिकहरू टेबल वर्कभन्दा फिल्ड वर्कमै रमाउनुपर्छ।
सचिवज्यू, आफ्नो व्यस्त समयका बावजुद पनि यहाँसम्म आएर हामीलाई यो महत्त्वपूर्ण समय र संवादमा जोडिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
अब घनश्याम सरलाई पनि के भने भाइ भनौँ, हामी त सँगै सहपाठी सहकार्य गरेका मान्छे होइन, प्रदेशकै मान्छे, माया भएकै मान्छे हो। वास्तविक समस्या हामीले बुझेका छौँ, के के गर्नुपर्ने भन्ने पनि हामीले बुझेका छौँ, के के को सम्भावना छ भन्ने बुझेका छौँ, किसानको माग आकाङ्क्षा के छ भन्ने थाहा छ। तर अब हामीले चाहिँ के छ भने यो सङ्घीयता आइसकेपछि हामीले अझ बढी यसलाई हाम्रो माया मान्नुपर्छ, हाम्रा काम गर्ने तौर तरिकाहरू समन्वयता ढङ्गले अगाडि बढ्नुपर्छ। सङ्घ प्रदेश र स्थानीयहरू एकदम मिलेर अझ यसलाई चाहिँ यो उहाँहरू जस्ता थुप्रै किसानहरू चाहिँ, किन भन्दा हिजो हामी एउटा सिस्टममा थियौँ, अहिले त्यो छैनौँ। त्यस कारण चाहिँ अब हामी सहकार्यमा समन्वयमा सबै तिनै तहको सरकारहरू मिलेर उहाँहरू जस्ता मान्छेलाई के अरे उत्साहित गराउन सकियो भनेदेखि हाम्रो चाहिँ प्रदेशकै हुन्छ, हाम्रै भाइ बहिनीहरू चाहिँ यहीँ रोजगारी सिर्जना हुन्छ। यहाँसम्म साँच्चै भन्नुहुन्छ भने म अत्यन्त प्रदेशको समग्रमा चाहिँ योभन्दा पनि महत्त्वपूर्ण कर्मचारीको हिसाबले म व्यस्त थिएँ म, त्यो चाहिँ एकछिनलाई राखेर यहाँ आएँ र उहाँलाई पनि म आउँदाखेरि के अरे उत्साहित पनि हुनुहुन्छ। समग्र गण्डकी प्रदेशमा गण्डकी प्रदेश सरकारले कस्ता कार्यक्रमहरू गरेका जानकारी हुन्छ। तपाईँको अनुरोध पनि मैले नगरेर हामीले नै कुर्यायौँ, करिब आजभन्दा 15-20 दिन अगाडि आउने थियो। हजुरको जुन अनुरोध छ त्यसलाई मैले नकार्नै सकिनँ। आफ्ना कुरा हजुरको टेलिभिजन पब्लिक 4K होइन, त्यसमा राख्ने मौका दिनुभएकोमा यहाँलाई पनि मुरी मुरी धन्यवाद दिन्छु।
हजुर
हस्, नमस्ते।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रियाको हामी अपेक्षा गर्छौँ। आज हामीले कुराकानी गऱ्यौँ केबी कुमाल दम्पतिज्यूसँग। यसै गरेर हामीले कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका अर्थविज्ञ ज्योति छेत्री, यसै गरेर आदरणीय सर सचिव कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका सचिव वासुदेव रेग्मीज्यूसँग हामी भलाकुसारीमा जुट्यौँ। आजको कार्यक्रम हेरिसकेपछि तपाईँको सुझाव, सल्लाह र प्रतिक्रियाको हामी अपेक्षा गर्छौँ। अर्को हप्ता हामी अर्को ठाउँबाट कार्यक्रम हाम्रो कृषि लिएर उपस्थित हुनेछौँ। तपाईँ भने पब्लिक 4K television हेर्दै गर्नुहोस्। नमस्कार।
हाम्रो कृषि हरेक आइतबार साँझ 6:15 बजेदेखि कृषि र कृषकका कुरा मात्र पब्लिक 4K टेलिभिजनमा हेर्न नभुल्नुहोला।